नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज पनि म श्रम संस्कृति पार्कको प्रवेशद्वार अगाडि छु।
उता के हो यस्तो सेवारो माथि अलिअलि पानी लाएर आएको अनि म
ल सेवारो नजिकै कहाँ पुगेर? महन्ता क्षेत्र ठुलो टिम आउनु भएको छ कि एक्लै?
एक्लै हो, आउनेवाला त थियो, कोही आइपुगेन। अनि म चाहिँ झर्दैछु, यतै नै पर्खिनु पऱ्यो। त्यो अलिअलि काम यसो गफसप गर्ने मात्रै थियो, काम चाहिँ छैन अहिले।
ए भेटघाट।
भेटघाटको लागि अलिअलि
ए आज आउँदै हुनुहुन्छ सबैजना भनेपछि।
एक दुईजना आमैहरू आउनुहुन्छ होला, अध्यक्ष आमाहरू। 2 बजी है भन्नुभएको थियो, 2 बजी आइपुग्नु भएन।
ए
म त अघि नै आएर पानी सानी सबै लगाइसकेर अनि यहाँ चौतारी यहाँ बस्नु पऱ्यो भनेर झरेको।
के रहेछ अहिले महन्ता क्षेत्रको अवस्था?
अवस्था अहिले त केही छैन, स्थगित नै छ। अब तयारी तयारी पार्नुपर्ने छ।
काम त सकेको होइन?
काम पनि लगभग के सक्यो भन्नु, माथिको चाहिँ सक्यो होइन, अब त्यो उद्घाटनको सुरु गर्नुपर्ने छ।
हजुर। ए अब उद्घाटनको तयारीमा लाग्दै हुनुहुन्छ।
त्यही भन्नुहुँदैछ दिदीबहिनीहरूले, कुन दिन हो भन्ने कुरो त अब आमालाई भेटेर मात्रै थाहा हुन्छ, मलाई चाहिँ थाहा हुँदैन।
ए सल्लाह गरेरै थाहा हुन्छ।
अध्यक्षहरूलाई भेटेर मात्रै हो होइन, हामी त यसै अध्यक्षहरू मात्रै हो होइन, सहयोगी सदस्यहरू मात्रै।
ए ल, यसो सहयोगी सदस्य हो होइन?
आमाहरू आउने कुरा थियो आएको, भेटेको भएन, आएर आउनुहुन्छ अरे अहिले त्यहाँनिर भन्नुभयो।
ए ल ल, भेटेर फेरि आउनु होला है। ल हस्, धन्यवाद। यता
उहाँहरूसँग भेट्यौँ भने आउँछौँ माथि है।
ए हुन्छ हुन्छ, ल घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू। यहाँ चाहिँ उहाँ चाहिँ स्वतन्त्र समाज होइन, स्वतन्त्र नागरिक समाजको अब मेम्बर हुनुहुन्छ र श्रमदाता पनि हुनुहुन्छ। ल यस्तो छ है। अब चाहिँ उजाड उजाड हुँदै जाँदैछ भनौँ न, अब झरिसकेपछि है। यस्तै जाउँ। रातिको सिन पनि देखाएको थिएँ, दिनको सिन चाहिँ यस्तो छ। यहाँ चाहिँ ढुङ्गे धारा है, दाताले बनाइदिनु भएको, यस्तो भिड छ। भित्रको अवस्था अहिले म जान्छु। र यहाँ चाहिँ नमस्कार, के खाँदै हुनुहुन्छ एक्लै एक्लै?
छुर्पी लिनु भएको थियो।
हो, आज अल्छी लागेको छ हो?
हजुर, अल्छी भन्दा नि आउँदै हुन्छ, पातलो पातलो थोरै थोरै भनौँ न।
ए आउँदै हुनुहुन्छ। अलिक अब सुक्खा सुक्खा लागे जस्तो पो हुने है।
हजुर, हस् हुन्छ।
लु म लागेँ ल।
दाइ लाग्यो है भन्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
हजुर
अब तपाईँको पालो पनि सक्न सक्न लाग्यो होला होइन?
हजुर।
अब जाडोको सिजन पनि आइसक्यो, अब न्यानो न्यानो खोज्ने टाइम भयो है। ल ठिकै छ, आरामै हुनुहुन्छ
घुम्न हिँड्नुभन्दा पनि तातो हुन्छ क्या, घरमा बस्नु पनि जाडो हुन्छ।
हो?
हजुर हजुर।
घुम्दा हिँड्दा न्यानो, घरमा बस्यो होइन। अब तपाईँको काम पनि त्यति न्यानो त काम होइन है, बसिरहनु
यिनीहरू त चिसै हुन्छ होला अल्प। कोही पनि अब कोही भएन भने चाहिँ म त बाहिर गइहाल्छु।
पानी पर्दा। ए एक्लै चाहिँ बस्नुहुन्न?
यसो घामसाम ताप्न यसो बाहिर निस्किनुपर्छ नि, यस अब खाली भएको बेला चाहिँ।
हो हो, घुम्न आउँदै हुनुहुन्छ। अहिलेसम्म कति आइसक्नुभयो?
हजुर, आउँदै हुन्छ। अहिलेसम्म त्यस्तै 300 जस्तो आउनुभयो होला।
300 जस्तो।
हजुर।
ल अहिले हामी कुराकानी गर्छौँ, फेरि आउँदै हुनुहुन्छ। हस् धन्यवाद है जानकारीको लागि। ल नमस्कार दाजु, आज कताबाट हो?
सेवारो हजुर, सेवारो नमस्कार।
आज काम यता हो?
यसो यहाँ नानीहरू पाहुना आएको थियो कि, अनि यो हाम्रो धरानलाई यसो दर्शन गराएर।
ए आज ए पाहुना, घरको पाहुनाहरू।
हजुर, अनि ताप्लेजुङबाट आएको टोली रहेछ, अनि यसो ताप्लेजुङबाट आएको टोलीलाई हाम्रो धरानहरू यसो चाहिँ देखाइदिउँ भनेर।
ल घरको पाहुनालाई लिएर होइन आफ्नै ठाउँमा ताप्लेजुङ देखाइदिनु भयो। ल हस् धन्यवाद है। अब हामी यता जाउँ, यहाँ कुराकानी गर्दै जाउँ होइन। यहाँ यस्तो छ है। अब चाहिँ हामी आइसक्यौँ श्रमदान चाैतारा। यहाँ टिकट घरमा पनि कुराकानी गरेँ। यो चाहिँ बगाम बेली फुल यति राम्ररी आउँदैछ होइन, यति राम्ररी हुर्किँदैछ। यस्तो छ। यहाँ माथि रामदै हुनुहुन्छ, राम लिम्बू दाइ होइन, राम दाइ पनि दुईजना हुनुहुन्छ। यहाँ चाहिँ च्याब्रुङ बस्ने हो है। यस्तो छ। यो काम किन रोकियो भनेर पनि मैले जानकारी दिएँ, किनभने आराधनाको चाहिँ फिनिसिङको काम धमाधम हुँदैछ, त्यही भएर यस्तो छ। अब म भने बाहिरबाट जान्छु है। यहाँ घुम्नको लागि आउनु हुनेहरू फोटो लिँदै हुनुहुन्छ। ल बगमबेलीले स्वरूप फेर्दैछ है, फुल्न थालेको छ। हामी यता जाउँ। आजबाट चाहिँ यहाँ पनि काम सुरु भएको छ होइन, परको काम सकिएको छ नि त। त्यसपछि भने टिम नै यता हुनुहुन्छ। यहाँबाट छिर्छु म चाहिँ, सानो मान्छेलाई सहजै छ। ल अहिले यहाँ धमाधम यो ब्लक राख्ने काम हुँदै रहेछ। ओहो ओहो, ल धमाधम हुनुहुँदो रहेछ उहाँहरू चाहिँ।
मामा भान्जाको काम चल्दैछ।
ए
ए दिदी ए झन्डै लड्नु भयो, हेर्नुहोस् न
काम गर्ने होइन, म पो झन् के
तपाईँ यता हेर्नुहुन्छ, उता
कति दिनपछि हराउनु भयो।
यस्तो रहेछ नि त। म डह्रो हराएँ नि।
हराएको छैन।
ल सेवारो लु दुवैजनालाई है।
नमस्ते तपाईँको मिडियालाई।
हिजो बेलुका म आएको होइन त, होइन?
हजुर बेलुकी आउनुभएको त, हामी जाँदैथ्यौँ।
ए हिजो आउनुभएको थियो लाइट बालेर तपाईँ होइन?
हो। ए मान्छे नै नचिनेको।
मान्छे चिनिनँ नि मैले, किन अब लाइट बालेर यसो हेऱ्यो, अब स्वर त बुझ्यो होइन, अनि मान्छेको हो भयो फेरि के
ए ए ए आज धमाधम यही हो सबैजना?
हजुर यहाँ यो गरेको बिहान, अनि यिनीहरू
सबैजना अब
ए यो अहिले जाम गर्ने
ढलाइ गरेको बिहान, बिहान गरेको अहिले।
केटाकेटीलाई खुल्टिदियो। अब यता जानुहोस् तपाईँहरू, यता माथि, यहाँ माथि, माथि मौन पार्क
माथि होइन, माथि मौनता क्षेत्र पनि तयार भइसक्यो।
मौन त त्यहाँ मैले नाम त्यहाँ त्यसको छ क्या बोर्ड त्यहाँ ऊ
ऊ यहाँ ल्याएर राखेको।
ए तपाईँहरूले राख्नुभयो?
यहाँ छ ऊ त्यहाँको जाउन् भनेर नि।
ए ल हो।
खासमा त्यो चाहिँ एउटा उयो एउटा भनौँ न सिग्नल दिएको मैले चाहिँ यहाँबाट जानु है भनेर मैले त्यहाँ फोटो राखिदिएको थिएँ।
कोही जाने त ए कति राम्रो छ फोटो खिच्दा त ट्याक्कै निस्किन्छ भन्छ। त्यहाँ राम्रो जानु त्यो ग्राउन्ड राम्रो लागेर कि ग्राउन्ड
ए ए त्यो भुइँमा होइन,
उतादेखि नाच्दै आउँदाखेरि ठ्याक्कै ठ्याक्कै 16 सेकेन्ड 15 सेकेन्डमा सक्छ।
पोखरेली ढुङ्गा र दुबो।
हजुर
ओहो, त्यो धेरै मन पराउनु भयो। र आज के के काम हुँदैछ थोरै जानकारी।
खराब आज काम
आज हाम्रो यही ढलायो, अनि यो अहिले यहाँ हामीले यही ब्लक लाउँदैछौँ।
यो त धेरैजनाको हो कि क्या हो यहाँ बस्ने ठाउँ?
चारजना, यो चार सिटे।
ओहो, 4 सिटे।
हजुर चारजना, अरू सबै तिनवटा होला।
4 सिटे
यो यिनीहरू सबै तिनवटा तिनवटा, पर फेरि एक जोडी छ उँभोको चाहिँ, यहाँ लास्टको चाहिँ जोडी जोडीको।
ए लास्टको जोडी जोडी दुई दुईजना होइन?
हजुर यही हो, एउटा मात्र हो यो, चारवटा खालि एउटा मात्र।
ल यस्तो छ। सबैभन्दा ठुलो चाहिँ यही एउटा।
हजुर यही एउटा हो चारवटावाला, अरू सबै तिनवटा।
ए ए 3वटा 2वटा दुई
प्रायः चाहिँ बेसी भनेको चाहिँ तिनवटावाला हो।
तिनवटावाला।
हजुर तिन सिटे,
3 सिटे ज्यादा छ, त्यसपछि 2 सिटे अनि 1 सिटे त ए 4 सिटे त एउटा मात्र।
दुई सिटे, यो एउटै मात्र।
ल यसरी काम गर्दै हुनुहुन्छ। आज त रोजन दाइ आउनु भएको छैन कि के हो?
बिहान आउनुभएको थियो उहाँ, अनि बिहान आउनु भएर अनि कामहरू यसो यिनीहरू गर्नु भनेर सबै देखाइराख्नु भयो अनि जानुभयो।
हजुर। ए कामहरू देखाएर
मिसिन लगेर जानुभयो।
अब ब्लेन्डरहरू पनि अलिक खराब भएको थियो नि त, अब त्यो काट्दा काट्दाखेरि कसैको त्यो यस्तो कन्ट्रोल गर्ने हुन्छ नि मेन टुकी, त्यो चाहिँ भाँचियो क्या।
फर्किनु भएको छ। ए ए ओ हो।
भाँचिएको कारणले गर्दाखेरि चाहिँ अब त्योलाई अब उता बजारमा बनाउने भनेर लानुभयो।
ए अब मर्मतको लागि भनौँ न होइन। ल अहिले तपाईँहरू चाहिँ माथि पनि जानुहोस् है भनेर कोअर्डिनेट गर्दै हुनुहुन्छ।
ब्यानर राखिदिएको नि हामीले यहाँ बाटोमा जानु।
ए ल माथि चाहिँ मौनता क्षेत्र छ होइन?
तपाईँ माथि जानु भएन तपाईँहरू?
आज बनाएको यता जानु जानु नि।
यहाँ माथि
बाटो बाटो चाहिँ यताबाट जानुपर्छ।
यही हो बाटो।
ल बन्दैछ नि त, त्यही भएर अलिक होइन बन्दै गरेको कारणले गर्दा यता पनि हुनुहुन्छ टिम है।
पुगेर आउनु नि।
ल मौनता क्षेत्र पुगेर धेरै आउँदै हुनुहुन्छ, यहाँ माथि देख्न सकिन्छ।
हजुर आउनुहुन्न नि त, अब धेरैलाई अब थाहा पाउनु हुन्न नि त्यो, त्यही भएर हामी पनि जानु माथि भन्नुहुन्छ, हामी पनि भन्छौँ।
हजुर। ए
भर्खर कतिले अब देख्नुहुन्न, एकान्त छ नि त, अब बाटो
हो,
माथि होइन नजिकै छ,
पनि अहिले खासै बनिएको छैन नि त मजाले, त्यही भएर पनि थाहा नपाउनु भएको होला उहाँहरूले भनेर चाहिँ।
त्यही भएर अहिले चाहिँ तपाईँहरूले सहयोग गर्दै हुनुहुन्छ। अब केही समयपछि त होइन आफै सबै हो
खासमा चाहिँ बाटो पनि बनिन्छ, अन्त थाहा पाउनुहुन्छ उहाँहरूले सबैले, ए जानुपर्ने रहेछ भनेर।
यहाँ पनि केही छ भनेर होइन थाहा
हजुर
जाने रहेछ
पाउनुहुनेछ।
त्यही त, कतिलाई थाहै पाउनु हुन्न क्या, अब
नि, थाहा पायो।
हो
एकान्त भएको कारणले पनि होला क्या यो। अब सायद यो ठाउँलाई अलिक चिन्नु गाह्रो भएको यहाँ माथितिरको चाहिँ झोडी जस्तो देखिन्छ, जङ्गल जस्तो।
हो, यो माथि होइन बाटो पनि त्यति मजाले देखिँदैन नि त।
हजुर हजुर
ल अहिले यहाँ बाटो पनि सोध्दै हुनुहुन्छ। अहिले ब्यानर पनि राखिदिनु भएको छ होइन, के के छ?
हजुर यहीँ बिहान राखिदिएको छौँ, त्यसकै छेउमै, यहीँ बाटोमै छेउमै राखिदिएको।
ल अहिले म त्यहाँ पनि देखाउने छु है।
हजुर
यहाँ ठुलो टिम मौनता क्षेत्र पनि पुगेर आउनु भइसक्यो र
आज पनि यहाँ मान्छेहरूको आज पनि निकै भिडभाड नै छ हौ।
भिडभाड छ है।
आज पनि निकै आउनुभएको छ टाढा टाढाबाट, जे होस् यहाँ आएर सहयोग गर्नुभएको छ, एउटा श्रम नै भनौँ, श्रम जस्तै त हो नि होइन, यहाँ आएर घुम्नु
एकदम धेरै छ मान्छेहरू, दमकदेखि आएको छ अरे।
हो, यहाँ आएर घुम्न पनि हो।
भनेको नि होइन एउटा श्रम जस्तै गर्नुभएको जस्तै हो नि त सबैजनाले, एउटा मायाले यो
खाजा खाने पनि दियो नि आज।
ए तपाईँहरूलाई?
दिनुभयो त साँच्चै। उहाँको नाम चाहिँ के हो होइन, अब राई
इन्द्रबहादुर राई दमकको
ए दमकबाट।
उहाँले सहयोग गर्नुभयो। हजुर उहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी।
ल उहाँको नाम अनि कति दिनुभयो,
दिनुभएको छ, यसो खाजा खानु भनेर नि।
हजुर उहाँले
रकम चाहिँ कति?
रकम चाहिँ त्यही दियो होला त्यहीँ हजार हजार यता पनि त्यही।
1000 दिनुभएको थियो, 500 दिनुभयो अरे मामालाई पनि, बुढो मान्छे भनेर
ए ल ओहो, यति धेरै माया है।
माया गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
उहाँ चाहिँ खै त्यो रकम लिएर कहाँ गयो, रकम लगेर कहाँ गयो?
हजुर
खाजा लिनु गएको कि
ए रकम चाहिँ कसलाई दिनुभयो तपाईँहरूको टिमको?
टिमको, हाम्रै टिमको रोजनको भाइ
टिमको दाइलाई भाइ
ए ऊ जस दाईलाई।
भान्जा जसमा
ए जस दाई अब खाजा लिएर आउनुहुन्छ होला है।
खाजा ल्याएर आउनुहुन्छ,
ए भनेपछि दमकबाट घुम्न पनि आउनुभयो तपाईँहरूलाई
आउनुभयो अनि ठाउँ हजुर
दिनु पनि भयो,
खाजाको लागि।
खाजा खानुहोस् है, हजुर काम गर्नेहरू खाजा खानुहोस् बिचरा भनेर उहाँलाई चाहिँ एउटा हुन्छ नि
खाजा
हो।
मायाले काम गर्नेहरूले खाउन् केही खाजाहरू भनेर चाहिँ पैसा दिनुभयो। हामीलाई पनि धेरै खुसी लागेको छ उहाँले सहयोग गर्नुभयो।
ओहो है, यो यस्तो ठाउँमा काम गर्न पाउँदा एकदमै भाग्यमानी।
हजुर भाग्यमानी पनि भन्छौँ हामी पनि जे होस् हजुर कामहरू कसो कसो गर्नुहुन्छ भनेर नि।
भाग्यमानी हामीले युट्युबमा हेरिरहेको छौँ तपाईँहरूको काम भन्थ्यौँ,
अनि आज हेऱ्यौँ खुसी लाग्यो भन्नुहुन्छ उहाँहरूले।
हेरिराख्नुहुन्छ
ए आज चाहिँ प्रत्यक्ष आएर,
हजुर हजुर आएर हेर्नुभयो, खुसी लाग्यो, राम्रो रहेछ, राम्रो बनिँदै रहेछ भन्नुभयो।
आएर।
धेरै धेरै
उसको छोरा चाहिँ बाहिरदेखि आएको रहेछ,
ए बाहिरदेखि आउनु भएको छोरा चाहिँ होइन, परिवारै आउनु भएको थियो होला।
हजुर परिवारै होला सायद,
यस्तो
छोरा बुहारी हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। अब के हो खासमा चाहिँ के कसो मामा, छोरा बुहारी नै है
त्यही बुहारी होला,
छोरा बुहारी नै होला अब भन्ने हुनुहुन्छ।
त्यस्तै लाग्छ अब।
अब कामको धुनले होइन त्यति चिन्न पनि सकिँदैन नि त।
हजुर हजुर ठ्याक्कै चाहिँ अड्काल्नु चाहिँ सकिएन हामीले,
त्यति सोधिएन कि
हो
झलक्कै हेऱ्यौँ।
चिन्दाखेरि नाम चाहिँ सोधिहालेको।
ल, एकदमै खुसी हुनुहुन्छ है
हजुर एकदम खुसी छु।
यो ठाउँमा कामसँगै अब घुम्न आउनेहरूले माया गरेर होइन।
खाजाको लागि पैसा खर्च दिनुभयो भनौँ न उहाँहरूलाई। अब यसरी अब कति प्रायः होइन, अब प्रायः आउने उहाँहरूले चाहिँ प्रायः कतिले चाहिँ अब खानु है नानी, खाजा खानु नि भनेर कतिले चाहिँ अब होइन मायाले चाहिँ दिएको एउटा हुन्छ, मायाले नै अब भनौँ न, मायाले गर्दा दिनुहुन्छ, खुसी लाग्छ हामीलाई पनि।
हो
अब घाममा काम गरिरहेको हुन्छ, कसैले भन्छ यी चिसो खानुहोस् है, घाम निकै बढी लागेको छ बिचरा भन्नुहुन्छ क्या धेरैले। अनि हामीलाई अब खुसी नै लाग्छ।
है।
हजुर
र यो अब पार्कको नाम पनि श्रम पार्कै हो होइन। यो चाहिँ श्रमदान चाैतारा बन्दैछ, श्रम पार्कको एउटा भाग भनौँ न होइन।
श्रमदान चौतारी हजुर एउटा भाग यो पनि अब पहिले त हेर्दा हेर्दा यस्तो बनिन्छ भने त हामीले पनि सोचेको थिएनौँ क्या, तर अब बन्दै गएपछि चाहिँ निकै नै राम्रो हुँदै हुँदै गएको छ, निकै राम्रो अहिले मान्छेहरूलाई होइन, अब घुम्न आउनेहरूलाई सबैलाई राहत हुन्छ यहाँ बस्दाखेरि आराम।
त
हजुर आज टिम हामी छजना भनौँ न टिम अहिले चारजना हामी काम गर्ने अनि दुईजना उता उयो यस्तो भनौँ न यहाँ
ओ गमला, ए नाम प्लेट, दाताहरूको नाम प्लेट।
नाम प्लेट टाँस्नु
ल ल हस्, धन्यवाद है जानकारीको लागि।
हेर्नुहुन्छ, त्यही हो। धेरै धेरै तपाईँलाई पनि धन्यवाद।
अब म यतापट्टि जाउँ है। यो चाहिँ सबै जाम गर्नको लागि रेडी हो है, यस्तो छ काम। र पनि यहाँ घुम्नको लागि आइराख्नु भएको छ होइन। यसरी उहाँहरूले घुमेर फर्किने क्रममा चाहिँ यहाँ खाजाको लागि पनि अब आफूले सक्दो होइन सहयोग गरिराख्नु भएको छ भने यो मौनता क्षेत्र चाहिँ यहाँ माथि छ नि त। धेरैजनालाई मैले बाटो देखाउँदै होइन गएको पनि छु र त्यहाँ चाहिँ जानुहोस् भनेर अब यो काम सक्यो नि त, उद्घाटन चाहिँ बाँकी छ, तर पनि अहिले घुम्नको लागि चाहिँ त्यहाँ पनि जाँदा हुन्छ है भनेर यहाँ ब्यानर पनि राखिदिनु भएको रहेछ। अहिले म त्यहाँ पनि जान्छु होइन, र उहाँहरूले अहिले सहयोग पनि गरिराख्नु भएको छ, त्यता पनि जानुहोस् भनेर। अहिले यहाँ धमाधम भाइ चाहिँ धारा बनाउँदै हुनुहुन्छ, ड्रागनको धारा यस्तो छ अहिले चाहिँ काम धमाधम। यो काम के हो, ढलाइ गर्ने हो कि यत्तिकै हो? यो नेचुरल हो कि ढलाइ?
यो ढलाइ हान्नु छ, ढलाइ हान्ने यो नेचुरल राखौँ भनेको, फेरि मुनि ढलाइ पनि हुँदैन रहेछ कि
ढलाइ हान्ने हो? ए ए है, अप्ठ्यारो। र यो ड्रागनको धारा राख्नु भएको छ, यसलाई चाहिँ के खोल्ने मार्ने चाहिँ के छ?
खोल्ने मार्ने छ नि तपाईँको।
ए त्यहाँ, ओहो ल मार्ने त्यहाँ, खोल्ने यहाँ छ है। ल खोल्ने मार्ने चाहिँ त्यहाँ रहेछ, नत्र यो त बगिराख्ने जस्तो देखिन्छ नि त होइन।
हजुर,
ल ड्रागनको लागि पनि अब सबै नै रेडी भइसकेको रहेछ। अब काम चाहिँ कति बाँकी हो अब धाराको?
काम अब यो धाराको कम्प्लिट भइसकेको भन्दा पनि हुन्छ।
ए अहिले यो ढलाइको तयारी हो तपाईँ?
हजुर, यो ढलाइ गरिसकेपछि चाहिँ
हजुर
यहाँबाट तपाईँको पानी उता बाहिर आउट गर्ने हो।
हो,
यो सिद्धिएपछि चाहिँ सिद्धिएको भन्दा पनि हुन्छ। लगभग फिट गर्ने मात्र पानी जोडिने मात्र भयो।
लगभग ओहो, पानी जोडेपछि त अब यहाँ सञ्चालनमा आइहाल्यो। र यो ड्रागनको धारा श्रमदान चाैतारामा होइन, अरू ठाउँ त अब ढुङ्गे धारा आइहाल्यो।
हजुर, सबैतिर एकै नासको पनि धारा त हुँदैन नि, तर यो एकदम राम्रो छ ड्रागनको धारा।
ए हो, यहाँ चाहिँ फोटो खिच्ने नै धेरै आउनुहुन्छ के हो है, यो पानी खाने भन्दा पनि
त्यो चाहिँ फोटो खिच्ने त्यो भर्खर भर्खर बन्दैछ कि, त्यही भएर पनि सबैलाई थाहा छैन होला, पनि हुनसक्छ। अब अलिक दिनपछि यो धारा सञ्चालनमा आएपछि चाहिँ मान्छेहरूको भिड नै हुन्छ होला धारा।
है। ल यस्तो छ। ल अहिले ड्रागनको धारा अन्तिम तयारी हुँदैछ। के अरे यो के भन्नुभयो? मेदा, मेदा भनेको चाहिँ बाख्रा भन्नुभएको है हाम्रोबाट चाहिँ, तर बाख्रा त होइन नि होइन,
बाजेले चाहिँ बाख्रा बाख्रा
यो बाख्रा चाहिँ होइन है, तर होइन ड्रागन नै हो। र अहिले अब आफ्नो आफ्नो हेराइ हो होइन, आफ्नो आँखाले जे देख्छ त्यो भन्दा भइहाल्छ। यस्तो छ है दर्शक महानुभाव।
बिहान एकजना आन्टी आउनुभएको थियो कि गाईको टाउको भन्दै हुनुहुन्थ्यो, गाईको टाउको।
हजुर ल गाईको टाउको जस्तो पनि देखियो अरे होइन, आफ्नो आफ्नो नजर हो नि त होइन, कसले के देख्नुहुन्छ कसले के।
हो त्यो उहाँहरू चाहिँ यो बनाउनु लिने दाताहरूको आफन्त कि के हो भन्दै हुनुहुन्थ्यो
ए दाता आउनु भएको थियो, दाता ए
उहाँको चाहिँ।
आएर यो हेरेर गाईको टाउको हो कि के हो भन्नुभयो।
हजुर, धारा पनि बनाउँछु भन्नुभएको थियो, बनाइदिने भन्नुभयो, धारा बनिसकेको छ भन्नु हेर्नुभयो, अनि गाईको टाउको।
ल हो, दाताको आफन्त आउनु भएको थियो होइन, उहाँले चाहिँ अब यो हेरेर गाईको टाउको भन्नुभयो अरे है। गाईको टाउको त होइन यो ड्रागन हो होइन। रोजन दाईले पनि
हाम्रो मामाले चाहिँ बाख्राको टाउको भन्नु।
बाख्राको टाउको है, सबैको आँखा। ल
बाबा मलाई हेर्ने
रमाइलो कुराकानी। तपाईँलाई चाहिँ के जस्तो लाग्यो यता?
ड्रागनको होला खासमा दाइले चाहिँ भन्नुभएको
हो ड्रागन भन्दै हुनुहुन्थ्यो, तर पनि आफ्नो नजर हो होइन।
यो यसो हेर्दाखेरि नै के अरे ड्रागनको जस्तो देखिन्छ नि त हेर्नु पनि
मैले त यो ड्रागन जस्तो लागेन कि सिङ छ र मात्रै ठिकै छ, सिङ भएर मात्रै, नभए त यो त ऊ जस्तो लागेन त।
के हो
होइन।
हो
यो अलिकति यस्तो चाहिँ छोटो छोटो भएर मात्र हो, यो चाहिँ छोटो छोटो भएर मात्र हो कि यो अलिकति लामो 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 हुनुपर्थ्यो ड्रागन चाहिँ, हो छोटो छोटो भएर हो।
काँडा होइन, काँडा हो हो, अलिक छोटो छोटो भएर हो। ठिक,
नेपालीमा कि इङ्ग्लिसमा हो यो नाम के हो यो खास?
इङ्ग्लिसमा हो,
इङ्ग्लिस
नेपालीमा त हन्द्रेको होला नि,
अजिङ्गर
अजिङ्गर होइन के पो
डाइनोसरको पालाको हो यो, खासमा चाहिँ यो त्यो पालाको हो, डाइनोसरकै पालाको हो नि ड्रागन त।
हो।
पाला ड्रागन
नेपालीमा चाहिँ के भन्छ हौ त्यो?
गोरो भन्छ नि
ओ गोही,
गोही होइन गोरो, गोरो कहाँ, गोरो सानो हुन्छ,
गोरो गोही चाहिँ भन्छ है, गोही के हो?
गोरो त पानीमा बस्ने हो त्यो, यत्रो उयो
यो
ए यो चाहिँ उड्ने
यसलाई नेपालीमा खोइ के भन्छन् हौ त्यो चाहिँ मलाई पनि थाहा भएन कि,
उड्ने ड्रागन,
अनि हो त्यही भन्नु खोजेको मैले।
तर यो उड्ने खालको हो नि त,
हो, यो उड्ने हो नि त।
यसलाई
उड्छ नि त।
उड्ने हो कि उड्ने हो?
नेपालीमा ड्रागन भनेको इङ्ग्लिसमा छ, नेपालीमा हो, यसको अर्थ चाहिँ के छ भन्नु खोजेको चाहिँ हो कि खास के हो यो भनेको।
नाम चाहिँ नाम
यसको पुच्छर लामो हुन्छ, चारवटा खुट्टा हात
हो हो
हुन्छ,
खुट्टै हुन्छ,
हो,
अनि उड्छ त्यो, तर प्वाख चाहिँ हुँदैन नि त फेरि,
उड्ने खालको हो ड्रागन जस्तै। प्वाख
हुँदैन।
अनि हान्ने सिङ भएको जस्तो यो त गाई जस्तो छ त।
ड्रागन जस्तै
प्वाख चाहिँ हुँदैन, त्यही पनि उड्छ।
ल उहाँहरूको कुराकानी पनि मैले सुनाएँ है दर्शक महानुभाव।
उड्न त सक्यो, तर यसको त्यो काँडा अलिक छोटो छोटो भएर मात्र, अलिकति लामो लामो भएको भए त यो देख्नु चाहिँ हुन्न भएको छैन भने खोइ कुन हिन्दी फिल्ममा छ, कुन फिल्ममा कुन हो त्यो मुभी हो, त्यसमा छ ड्रागन।
हो
चाइनिजमा छ बढी,
चाइनिज, हिन्दी होइन, इङ्ग्लिसमा ज्यादा हुन्छ।
चाइनिज खासमा चाहिँ चाइनिजमा चाहिँ अलिकति ड्रागन चाहिँ खासमा चाइनिजमा हो नि मेन चाहिँ, चाइनिजमा चाहिँ धेरै नै छ क्या ड्रागनको प्रयोग हुन्छ क्या चाइनिज फिल्महरूमा ड्रागनको चाहिँ धेरै प्रयोग।
त्यो हेरेर यो नहेर्दा पनि हुन्छ।
अब रङरोगन गर्दा अलिक आउँछ होला होइन, अलिक हो, अलिक प्रष्ट देखिन्छ।
कलर लाउँदाखेरि
अजगर भन्छ कि के भन्छ?
ल यहाँ दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ होइन, हामीले
अब यो कलर गर्नै बाँकी छ।
अजगर के भन्छ?
देखायौँ पनि र छलफल पनि केही समय भयो है।
कसैले के भन्नुभयो, कसैले के भन्नुभयो होइन, सबैलाई अब आफ्नो नजर हो नि त, आफूले कसरी हेर्ने कसरी के भन्ने भन्ने कुरा हो। र तपाईँहरू चाहिँ के देख्नुहुन्छ होइन, कमेन्ट गरिदिनु होला होइन। यो चाहिँ श्रमदान चाैतारा हो, श्रमदान चाैतारामा यसरी काम भइरहेको छ। यो सिंह, यो चाहिँ सिंह हो, मजाले चिनिन्छ होइन। यो सिंहको छ दुईपट्टि भने यो वाबु हो। यस्तो छ रोजन दाईको डिजाइन होइन, यति राम्रो बनाउनु भएको छ।
अनि हेर्नु न माथिको चिन्डोहरू
हो यो चिन्डो होइन, सानो सानो। यो चाहिँ प्रवेश गर्ने भनौँ न, यो माथिल्लो तला ए ब्लक होला होइन, कि के हो
माथिल्लो तलामा। हजुर यो पनि त्यस्तै।
यो? सबैभन्दा ठुलो ए ब्लक हो।
यो चाहिँ मेन हो। यो खासमा ए चाहिँ त्यताबाट हो, हजुर सी हो कि कुन हो यो सिडी होला क्या त्यस्तै ग्रुप।
ए तलबाट ए भनेपछि त त्यसरी नै छुट्याउँदै।
त्यो यसरी छ यो ठाउँ ठाउँ ताला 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 ताला। यो चाहिँ लास्ट ताला, यो चाहिँ मेन हो, यो चाहिँ मुख्य मुख्य चाहिँ यो हो।
ए सबैभन्दा ठुलो मुख्य मेन होइन।
हजुर मुख्य यो हो। त्यसपछि यो उता उता सानो सानो
ल अब यो चाहिँ के को लागि हो? ढलाईको लागि?
हजुर यो यहाँको लागि ढलाईको लागि
ए ल धाराको काम त लगभग सकिँदै पो रहेछ त, आज सकिँदै रहेछ है। ल यो ड्रागनको धारा हो होइन। अब कसैले के भन्नुहुन्छ, कसैले के भन्नुहुन्छ,
मान्छेहरूलाई हात मुख धुने सुविधा।
हातमुख खाने होइन, पिउने। यस्तो यस्तो नयाँ डिजाइनको छ कि यो बस्ने फलाइचाबाट होइन पानी, यहाँ त फलाइचा छ नि त होइन बस्नको लागि, यहाँ
अगाडि बस्ने पछाडि चाहिँ पानी।
बसेरै पानी फ्यालिदिने होइन, यस्तो राम्रो छ है। ल पानीहरू पनि यहाँ जडान गरिसक्नु भएको छ, यस्तो छ। अब यहाँ चाहिँ अलरेडी ल्याएर राख्ने भन्नुभएको छ भने यहाँ दाताहरूको नाम राख्दै हुनुहुँदो रहेछ है। यसरी गमलामा धमाधम दाताहरूको नाम बस्दैछ। स्वर्गीय बुवा पदम बहादुर पङधाक लिम्बूको स्मृतिमा छोरी कविता पङधाक लिम्बूले गमलाको लागि आर्थिक सहयोग स्वरूप प्रदान गरिएको छ भन्नुभएको छ है। छोरी कविता पङधाक लिम्बू, धरान 15। ल यसरी अब चाहिँ यो गमलामा श्रमदान चाैताराको गमलामा होइन दाताहरूको नाम राखिँदैछ। यहाँ चाहिँ बाजे स्वर्गीय श्रीबहादुर या थक्लुङ लिम्बू र बोजू मनमाया लिङथेप लिम्बूको स्मृतिमा पितृदान स्वरूप फुलसहित गमलाको लागि आर्थिक रकम दान गर्नुभएको छ। सौजन्य श्रीमती ललिता लिम्बू, नुनढाकी 5 शङ्ख सभा, हाल बेलबारी 4 भन्नुभएको छ है। यस्तो छ। यहाँ जाउँ, म यहाँ राख्नु भएकोहरूको चाहिँ वाचन गर्छु होइन, अरू धेरै राख्नु भएको छैन, राख्दै हुनुहुन्छ, काम हुँदैछ। स्वर्गीय इन्द्रनारायण पाहिम, स्वर्गीय धनरूपा फोम्बो पाहिमको स्मृतिमा यो फुलसहितको गमला स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्यकर्ता रनमाया पाहिम, धरान 15, छोरी ज्वाइँ रनमाया पाहिम, स्वर्गीय पदम बहादुर होक्पा चोङबाङ देवी माया पाहिम, श्री ललित बहादुर पङधाक, कमल कुमारी पाहिम, श्री नन्द प्रसाद पङधाक, छोरी बुहारी शिव बहादुर पाहिम, फुलमाया आङबुहाङ, हर्क बहादुर पाहिम, बसन्ती फागो एवं सब परिवार लेख्नु भएको छ है। ल गमलामा यसरी एकदमै यो फुल होइन गमला चिटिक्कको। र अहिले यहाँ काम गर्दै हुनुहुन्छ, यहाँ सामान यहीँ छोडेर खाजाको लागि जानुभएको छ होइन। अघि नै हामीले कुराकानी गऱ्यौँ। र ससुरा स्वर्गीय सिंहबहादुर वनेम लिम्बू, सासू स्वर्गीय मयन्त हाङमा वनेम खाफुङ हुनुहुँदो रहेछ। श्रीमान स्वर्गीय हरिप्रसाद वनेम एक्स 2116 2116 0157 सेकेन्ड GR भन्नुभएको छ। उहाँहरूको यो चाहिँ होइन भाषा हो, उहाँहरूले बुझ्नुहुन्छ। उहाँहरूको सम्झनामा यो फुलसहितको गमला स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य श्रीमती नरमाया थक्लोङ लिम्बू एवं समस्त परिवार, नुनढाकी 3 सङ्घसभा, हाल लन्डन हुनुहुँदो रहेछ है। यसरी यहाँ काम धमाधम हुँदै मात्र छ होइन। यहाँ चाहिँ छोप्नु भएको रहेछ दाईहरू। यस्तो छ। बुवा स्वर्गीय श्री बहादुर थक्लोङ लिम्बू, आमा स्वर्गीय मनमाया थक्लोङ लिम्बू, पूजनीय बुवा आमाको सम्झनामा यो फुलसहितको गमला स्तम्भ निर्माण गरिदिनु भएको छ भन्नुभएको छ। सौजन्य श्रीमती नरमाया थक्लोङ लिम्बू एवं समस्त परिवार नोन्ढाकी 3 शङ्खसभा हाल लन्डन भन्नुभएको छ है उहाँले होइन। यस्तो छ, यहाँ राखिसकिएको छैन होइन, यस्तो यहाँ राखेको छैन, राख्दै मात्रै हुनुहुन्छ धमाधम। यहाँ प्लेटहरू देख्न सक्नुहुन्छ। र अहिले चाहिँ बनिसकेको छैन, घुम्न आउनेको भिडभाड छ श्रमदान चौताराको जानकारी दिनुपर्दा होइन। र अब म यहाँ पढ्छु। गमला सौजन्यकर्ता श्रीमती योगदेवी राई, श्रीमान दावा शेर्पा, छोरा बुहारी योगेश शेर्पा, प्रशंसा राई, छोरीहरू सोनिया शेर्पा, यिङमा शेर्पा, नातिनी याङछेन शेर्पा, धरान हाल अमेरिका। अरे ल अमेरिका हुनुहुँदो रहेछ उहाँहरू। यस्तो छ। अब यता जाउँ, यहाँ सबैको तयारी हुँदैछ, राखी चाहिँ सकेको छैन होइन। र स्वर्गीय माता पृथ्वीमाया राईको जागाटार भुटान 1950 जनवरीमा जन्म भई जीवन निर्वाहको क्रममा अमेरिकाको ओहियो राज्यमा 2023 अक्टोबर 13 होइन को दिन असामयिक निधन भएको हुँदा निजको छोराछोरीहरूद्वारा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको सम्झनामा यो फुलसहितको गमला स्तम्भ निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता छोरा बुहारी श्री विनोद खिमदुङ राई, कमला राई, छोरीहरू चन्द्रकला राई, नरमाया राई, हर्कमाया राई, सुशीला राई, हिरा राई हाल अमेरिका हुनुहुँदो रहेछ उहाँहरू पनि। ल यस्तो छ। ल घुमेर फर्किँदै हुनुहुन्छ होइन। म जाँदैछु, यहाँ राख्ने तयारी हुँदैछ होइन, अहिले यहाँ राखिएको छैन, यसरी देखाएँ। सबैको चित्त बुझाउनु पऱ्यो नि त। यहाँ काम हुँदैछ, यहाँ काम निकै दिन रोकिएको थियो, त्यसपछि भने आजबाट धमाधम हुँदैछ। यहाँ स्वर्गीय आमा राजकुमारी पार्गरी लिम्बूको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ। सौजन्य छोरा दिलीप लिम्बू एवं सपरिवार, जिल्ला धनकुटा, ताङखुवा कोरन्जे, हाल युके भन्नुभएको छ है। ल मिति 2081 साल असार भन्नुभएको छ। यस्तो छ है। यहाँ एउटा छ, अब एउटा पढिदिउँ। यो चाहिँ सबैभन्दा ठुलो, यो चाहिँ ठाउँको है, यो श्रमदान चौताराको पनि भाग भाग छ नि त। स्वर्गीय बाबा यस्तो छ, स्वर्गीय बाबा हकुरसी बान्तबा बोङच्याङ मामपाङ राई र आमा स्वर्गीय नरमाया बान्तबा बोङछाङ मामपाङ राईको सम्झनामा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ भन्नुभएको छ। सौजन्य पुष्प बान्तबा बोङच्याङ मामपाङ राई, धरान 11 दुर्गाचोक, हाल अक्सफोर्ड युके, मिति 2081 साल असार। ल यति नै छ, यति नै पढ्दै है। आज चाहिँ बनि नसकेछ, घुम्न आउनेको भिडभाड होइन, देखिहाल्नुभयो, देखाएँ र काम पनि देखाएँ। आज चाहिँ अब रोजन दाई भाउजू चाहिँ आउनु भएको छैन होइन अहिलेसम्म चाहिँ, किनभने अब आरा धरान नगरलाई हस्तान्तरण कार्यक्रम यही आउने 30 गते छ, त्यसको लागि पनि धमाधम लागि पर्नु भएको छ नि त, त्यही भएर आउनु भएको छैन, भ्याउनु भएको छैन होइन। उहाँहरूसँग पनि आउँदाखेरि कुराकानी भइहाल्छ र अहिले उहाँहरू केमा व्यस्त हुनुहुन्छ भन्ने कुरा हामी भिडियोबाट पनि हेर्न सक्छौँ होइन। पछिल्लो समय उहाँहरू पनि अब आफ्नो कामहरू जानकारी दिइ नै राख्नु भएको छ। यस्तो छ। अहिले चाहिँ यहाँ धाराको काम अन्तिम तयारी हुँदैछ, यसरी लागिराख्नु भएको छ। अब यो काम सकेपछि पनि म यहाँबारे जानकारी दिने नै छु भन्दै आज चाहिँ यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा होइन। र यहाँबाट चाहिँ ममता क्षेत्रको यो ब्यानर राखिदिनु भएको छ होइन। तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने चाहिँ यो बाटो हुँदै ममता क्षेत्र जानुपर्ने हुन्छ। मैले धेरैचोटि देखाएको पनि छु र यस्तै छ।
यहाँबाट जानु जानु भन्दै हुनुहुन्छ है, सहयोग गर्दै हुनुहुन्छ। यहाँबाट उकालो जाने होइन, महन्ता क्षेत्रको बाटो चाहिँ एकदमै नेचुरल छ। अब अहिले हालसालै बनेको छैन, बनेपछि कस्तो हुन्छ भनेर जानकारी दिने नै छु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा भएँ। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस्त, नमस्ते।